8 वर्षपछि निर्मला पन्तको केसले फेरि उग्र रूप लिएको छ।
हजुर
सुरुदेखि नै किचोलिएको राजनीतिक र प्रहरीको लापरवाहीको कारणले गर्दा निर्मला पन्तले 8 वर्षदेखि यता न्याय पाएकी छैनन्।
हजुर,
उनीमाथि निर्मम बलात्कारपछि हत्या भएको छ।
एकदमै।
त्यहाँ धेरै शङ्काको कुरा गरिएको छ।
हजुर
घरको अम्बाको बोट भाँचिएको अवस्था छ, रङरोगन लगाइएको अवस्था छ, उखुबारीमा लगेर फ्याँकिएको अवस्था छ।
हजुर
त्यसपछि उनको किताब पनि भिजेको छैन भनेको छ, तर उनको भिडियो पछिल्लो समयमा एकदम भाइरल भइसकेको छ। पछिल्लो समयमा सरकार बनिसकेपछि 100 दिनको लगभग कुरा पुरा भइसकेको दिन छ।
हजुर
बालेन सरकारले र गृहमन्त्री सुदन गुरुङको फेरि पहलमा पछिल्लो समयमा हिजो मात्रै चर्चित पत्रकार भण्डारीको पक्राउपछि यति बेला सामाजिक सञ्जाल तरङ्ग छ।
हजुर
प्रहरीका जति पनि निकायहरू छन्, पहिला त्यो जुन केसमा पुगेका थिए तिनीहरूलाई त्यहाँबाट हटाइयो, बर्खास्त गरियो, प्रहरीलाई बर्खास्त गरेको अवस्था थियो।
हजुर।
फेरि सर्वोच्च पुगेर प्रहरीको पूर्णबहाली भयो। अब यो के हुँदैछ, यो के हुँदैछ, यो केसले कस्तो रूप लिँदैछ म्याम?
अब यथार्थलाई साथ दिने हो, किनभने अहिले बालेन सरकार आएको छ, दुई तिहाईको सरकार आएको छ। उसले निर्मला पन्तले 8 वर्षसम्म न्याय पाएका थिएनन्, किनभने 36 वर्ष शासनले यसलाई ढाकछोप गरेर आफूलाई बचाउने जुन षड्यन्त्र गरेका थियो त्यो षड्यन्त्रको अहिले पर्दाफास हुँदैछ। अनि नेताहरू काम्दैछन्, आफ्ना परिवारका सदस्य पर्छन् भने सामाजिक सञ्जालमा यति मान्छेहरू अब भुक्न थालिसके, किनभने आफूले गलत गरेपछि मान्छेलाई डर लाग्छ र निर्मलाले न्याय पाउँछिन् भन्ने कता कता आश पलायो। रवि लामिछाने गृहमन्त्री बन्दा म निर्मला पन्तको बलात्कारीलाई फाइल खोल्छु, म बलात्कारीलाई सजाय दिन्छु भनेर उहाँले भन्दा हामीलाई कता कता खुसी लागेको थियो, किनभने निर्मला पन्त मात्र होइन, हरेक यहाँ महिलाहरू बलात्कृत छन्, सबैको फाइल खोल्नुपर्छ।
फाइल खोल्छु।
सुरुवात निर्मला पन्त, किनभने निर्मला पन्तको 8 वर्ष भयो, उनले न्याय पाएकी छैनन्, उनी विभिन्निरहेकी छिन्। त्यो कारणले गर्दा पनि उनको अब पक्कै पनि अपराधीहरू भेटेर यिनीहरूलाई सजाय हुन्छ भन्ने आश जाग्यो।
र प्रहरी प्रशासन यहाँ चुकिएको अवस्था छ। प्रहरी प्रशासनलाई निलम्बन पनि गरियो त्यो बेलामा, जब 5जना व्यक्तिहरू गएका थिए त्यो प्रहरीलाई पनि निलम्बन गरिएको कुरा सामाजिक सञ्जालमा आयो।
हजुर हजुर
फेरि पछि प्रहरीका केही व्यक्तिहरूले के भन्छन् भने जुन सरकारले बनाएको प्रहरीको जुन अनुसन्धानकर्ताहरू थिए त्यो नजिकै निर्मला पन्तको नजिक नजिक पुगिसकेको थियो, तर चर्चित पत्रकारले त्यसलाई तोडमोड गरेर के गर्यो भने राजनीतिक हस्तक्षेप भयो।
हजुर
त्यहाँ लगभग टियर ग्यास 600 थान टियर ग्यासहरू चल्यो, सडक आन्दोलन भयो, राजनीतिकरण भयो।
हजुर
पूर्व गृहमन्त्री त्यति बेला गृहमन्त्री थिएनन्, पूर्व गृहमन्त्री रमेश लेखक पनि धरनामा बसेको भिडियो चर्चामा छ।
हजुर, लेख बसेको छ
तर आफू गृहमन्त्री भएपछि उनले माखो मारेनन्, त्यसको अवस्था केही पनि भएन।
मारेनन्।
अहिले आएर फेरि गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा बनेको जुन सरकारले जब कञ्चनपुरमा पुग्यो, पुगेर पत्रकार पक्राउ गरियो, पक्राउ गरिसकेपछि फेरि सामाजिक सञ्जालमा निर्मला पन्तको भिडियोहरू भाइरल हुन थाल्यो।
हजुर हजुर, एकदम नै।
अब त्यहाँनिर के हुन्छ? दिलीप सिंह विष्टले पनि त्यहाँ भनिरहेका छन्।
हजुर,
अब के हुन्छ यो केसलाई? सुदन गुरुङले के गर्लान्? निर्मला पन्तलाई न्याय देलान्?
अब सुदन गुरुङ पहिलाका जस्ता गृहमन्त्री काथर गृहमन्त्री होइनन् सुदन गुरुङ। र हेर्नुहोस्, जब तपाईँले अघि नै भन्नुभयो रमेश लेखकले आफू गृहमन्त्री नहुँदा धरनामा बसेर निर्मला पन्तको न्यायको लागि आवाज उठाए, तर आफू गृहमन्त्री बन्दा माखो मारेन। एकदमै यथार्थ कुरा उठाउनु भयो, नाम पनि आएन, किनभने त्यसमा नि दुई तिहाईको सरकार उहाँहरूले मिलिजुलीको सरकार, सौता सौताको सरकार बनाउनु भएको थियो।
नाम पनि आएन, नाम पनि निस्काएनन्,
त्यसमा कतै न कतै ढाकछोप गरेर निर्मलाको हत्यारा लुकाइएको भन्ने कुरा पनि हामीले सामाजिक सञ्जालबाटै सुनेका छौँ। यो लुकाइएका निर्मला पन्तको आफ्नो आफन्त तेरो मेरो पर्छ भनेर यो तोडमोडाइएको थियो। त्यहाँ भएका प्रहरी प्रशासनलाई नि निलम्बन गरियो,
निलम्बन गरियो, बर्खास्त गरियो।
बर्खास्त गरियो, किनभनेदेखि त्यो सत्य तथ्य सार्वजनिक हुन्छ र निर्मला पन्तको हत्यारा पत्ता लगायो भने आफ्नो मान्छे फस्छ भनेर यो सबै जाल जेल खेल्यो 36 वर्ष शासनले। अब आएर दुई तिहाईको सरकार बालेन सरकार भएको छ, त्यसमा पनि सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ। आँटिलो जोसिलो र काममा हुटुटी लिएर आएका सुदन गुरुङ हुनुहुन्छ। पक्कै पनि निर्मला पन्तले जुन रवि लामिछानेले खोल्न खोजेका फाइल अवश्य खोलेर निर्मला पन्तले न्याय पाउँछिन् भन्ने आश जाग्यो। त्यसको उदाहरण चाहिँ जब पत्रकार भण्डारीजी समातिएपछि यहाँ यति मान्छे काम्न थाले, छटपटाउन थाले कि अब सामाजिक सञ्जालभरि हिजो पनि घटेकै घटना हो, आज पनि घटिरहन्छ र भोलि पनि घट्छ। हामी यस्तो घटना घट्न दिँदैनौँ, किनभने दुई तिहाईको बालेनको सरकार दिएको छ, शान्ति क्षेत्र देश हुनुपर्छ भनेर बालेनको सरकार दिएको हो। जहिले नि घटना घटाउनलाई दिएको होइन। तर यहाँ सामाजिक सञ्जालभरि मैले एउटा सामाजिक सञ्जालमा हिजो मात्रै पोस्ट हेरेँ, बादलजीले एउटा इन्टरभ्यू दिनुभएको रहेछ, यो घटना हिजो नि घटेको थियो, आज नि घट्छ, भोलि नि घट्ने सक्छ भनेर उहाँले दिएको देख्दा चाहिँ म अचम्मित भएँ। यो घटनालाई त झन् हामीले एकदम निरुत्साहित गर्नुपर्छ, यो घटना घट्न दिनु हुँदैन भन्नुपर्ने ठाउँ उहाँहरू सामाजिक सञ्जालमा आएर यस्ता यस्ता अभिव्यक्ति दिँदा कतै उहाँहरू सबैजना डराउनु भएको हो कि त्यो सुदन गुरुङले अब छोड्नेवाला छैन भन्ने उहाँहरू डराउन थाल्नुभयो।
तर यो केस यो जुनसुकै सरकार आए पनि हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ भन्छन्।
अब यो फुस्सा हुँदैन, अहिले बालेन सरकार हो। पहिलाको जस्तो केपी शर्मा ओली आउँछन् घुमाई फिराई, काङ्ग्रेस आउँछ घुमाई फिराई, प्रचण्ड आउँछन्, तिनजना मिलेर देशलाई गुमनाम राखेका थिए। अब त दुई तिहाईको सरकार, हामीले सिङ्गल सरकार दिएको छ, बालेनको सरकार छ, त्यसमा सुदन गुरुङ हाबी भएका छन्। त्यो कारणले गर्दा अब गुमनाम हुँदैन। अब हात्ती आयो हात्ती आयो फुस्सा होइन, हात्ती आयो हात्ती लम्किन्छ, लम्केको हात्तीलाई कसैले छुन सक्दैन, यथार्थमा पुगेर मात्रै रोकिन्छ हात्ती।
जस्तै निर्मला पन्तले न्याय पाउलान् कि पाउँदिनन्? अब निर्मला पन्तले 8 वर्षपछि उनको आत्मा भट्किएको अवस्था छ, उनको आत्माले शान्ति पाउला या नपाउला, यो सरकारले गर्न सक्ला नसक्ला?
अवश्य पाउँछ। हजुर, अवश्य पाउनेछ। अब फाइल खोलेपछि सबजना डराइसकेका छन्। सुदन गुरुङजी या बालेन सरकारले अब छोड्नेवाला छैन। अब जसले त्यसमा मुसिएका छन् निर्मला पन्तको निर्मम हत्या, हेर्नुहोस् त, एउटा चेली जाओ 14 वर्षकी चेलीलाई निर्मम तरिकाले मारेर उसको शारीरिक शरीर पनि छिन्न भिन्न बनाएर गर्नु ज्यादती गरेका थिए, त्यस्तालाई पनि त्यसै गरी सजाय दिनुपर्छ सरकार, एक एकलाई कानुनको दायरामा लिएर। अब हाम्रो आश भनेको दुई तिहाईको सरकार बालेनको सरकार छ। अब हामी ढुक्क छौँ, निर्मलाले न्याय अवश्य पाउनेछिन्।
पछिल्लो समयमा फेरि निर्मलाको केसलाई पनि यति बेला फेरि तोडमोड गरेर राजनीतिकरण हुन थालेको छ भन्छ नि।
ए राजनीतिकरण हुँदैन, किन यो दुई तिहाईको सरकार हो, कुनैसँग गठबन्धन गरेर लगनगाँठो गाँसेको सरकार होइन। यो त 3 करोड जनताले दिएको दुई तिहाईको सरकार हो। त्यसैले गर्दा नि कोहीसँग आएर गठबन्धन बाँधेको भए पक्कै पनि डर हुन्थ्यो, किनभने आफ्नो मान्छेलाई मेरो मान्छेलाई जोगाइदिए म तेरो मान्छे जोगाउँछु भन्ने हुन्थ्यो। आज जोगाउने होइन, यथार्थलाई साथ दिने सरकार छ। त्यही कारण गर्दा अवश्य पनि निर्मलाले अब न्याय पाउँछिन्।
जस्तै त्यसमा एउटा सरकारले छानबिन गर्दाखेरि उनको छानबिन गर्ने क्रममा ल्याबबाटै भनिएको थियो, ल्याबमा पनि त अब उनको त्यो जुन टेस्ट भएको थियो, टेस्ट हुँदाखेरि पनि त्यो टेस्ट भेटिएन होइन, थोरै भयो भन्ने कुरा आयो, त्यहाँ पखालिएको कुरा गरिएको छ होइन।
टेस्ट भएको थियो। हजुर हजुर,
अब त्यसपछि अब यो सरकारले अब कसरी गर्ला, अब कताबाट गर्ला?
हेर्नुहोस्
अब कति त निलम्बन भइसकेका छन्, कति त बर्खास्त भइसकेका छन्, 125 जनाको त तपाईँको डिएनए टेस्ट गरिएको अवस्था भनेको छ।
यहाँ जति हेर्नुहोस्
लास्टमा हेर्नुहोस् त, एकजना व्यक्ति जुन विष्ट भन्ने व्यक्तिलाई ल्याएर जो मानसिक सन्तुलन छैन भनेको व्यक्तिलाई जबरजस्तीकरण गरियो, जबरजस्तीकरण मलाई बोल्न लायो, प्रहरीले यस्तो गर्यो भनेर उनले बयान पनि दिएका छन्।
दिएका छन्।
अब के गरेको यो खास, यो के हुन खोजेको?
हेर्नुहोस् कस्तो भने आफ्नो मान्छे जोगाउनलाई यो सबै नाटक खेलेका हुन्। अब कोही जोगाएर जोगिनेवाला छैन र कसैको मातहतमा गएर यो गर्नुपर्छ। यो सरकार न पैसामा बिक्छ न पावरमा बिक्छ, यो यथार्थलाई साथ दिने सरकार छ। त्यसैले गर्दा जसलाई गरे 100 जना निलम्बन भए पनि बर्खास्त गरे पनि उनीहरूलाई सोधपुछ गरेर यो सरकारले अब चाहिँ निर्मला पन्तले न्याय पाउँछिन्। 8 वर्षसम्म उनको आत्मा भड्किएको आत्माले शान्ति पाउनेछ भन्ने हामी पनि विश्वस्त विश्वास गरेका छौँ।
तर त्यहाँनिर रहस्यको कुरा छ क्या म्याम, रहस्यको कुरा छ।
हजुर,
त्यहाँनिर रहस्य यस्तो तरिकाले बनाइएको छ, जति बेला प्रहरी त्यो क्षेत्रमा पुग्छ, प्रहरी त्यो ठ्याक्क कराप झ्याप बनाउन पुग्छ, त्यही बेला प्रहरीमाथि निलम्बन गरिन्छ। त्यहाँ त अङ्गुर जीसी जस्तो व्यक्ति जो अनुसन्धानमा अब्बल व्यक्तिलाई पनि के गरिन्छ, अनुसन्धानबाट झिकेर प्रहरीमा पठाइन्छ।
जितेर पठाइन्छ।
अब किन यस्तो गरिन्छ, जहाँसम्म पुग्छ यो नि त्यहाँनिर मुछिएका छन्। अहिले भनेका छन् जति पनि प्रहरीका आइजिपी, पूर्व आइजिपी सर्वेन्द्र खनाल हुनुहुन्थ्यो, सर्वेन्द्र खनाललाई पनि त्यहाँनिर मुछिएको अवस्था छ यति बेला।
हजुर हजुर हजुर
हेर्नुहोस् त, सर्वेन्द्र खनालले पनि त्यहाँनिर के गरेको छ भने हस्तक्षेप गरेको कुरा गरिएको छ।
हजुर
प्रहरीले जुन त्यो उजुरी लिने बेलामा उजुरी नलिएर पछि लिएको अवस्था छ, प्रहरी त्यहाँ चुकिएको छ।
हजुर,
प्रहरीलाई कसले बाँधेको थियो त्यो बेला?
त्यो बेलामा त 36 वर्ष शासन आफ्नै शासन थियो, आफ्नो मान्छेलाई जोगाउन भनेर प्रहरी प्रशासनदेखि लिएर हरेक मान्छे त्यहाँ युज गरेको छ। हरेक एक एकलाई सोध्यो भने यो प्रष्ट रूपमा आउँछ। हेर्नुहोस्, जसरी तपाईँले डिएनए टेस्टको कुरा गर्नुभयो, डिएनए टेस्ट 100 जनाको गरियो भन्नुभयो, 100 जनाको गरे नि यहाँ अपराधी 4-5 जना छन्। अपराधी आफ्नै मान्छेका आफ्नै मा संलग्न भएको भएर यो बचाउन खेल खेलिएको थियो। अब 36 वर्ष शासन छैन, अब बालेनको शासन छ। त्यसैले गर्दा अब अपराधी भाग्न सक्दैन। त्यही भएर डरले सबजना अब सामाजिक सञ्जालको अगाडि आएर या लुकाउन सकिन्छ कि भन्ने खेल खेल्न लागेका छन्। अब बालेन सरकार होसियार बनेर यस्ता व्यक्तिहरूलाई एक एकलाई सार्वजनिक गर।
अब जस्तो 2075 साल साउनको 10 गते होइन जुलाई जुनमा कञ्चनपुरमा भीमदत्त नगरपालिकाको 13 वर्षीय निर्मला पन्तको होमवर्क गर्न साथी घर गएको भन्ने कुरो त आयो, त्यो पनि।
हजुर हजुर हजुर, एकदमै बहिन
त्यसपछि उनी बेपत्ता भइन्। भोलिपल्ट उनलाई उखुबारीमा उनको बलात्कारपछि हत्या गरेको अवस्थामा शव फेला पर्यो होइन।
पर्यो। हजुर
अब त्यहाँ प्रारम्भिक प्रहरी अनुसन्धानको प्रकरणको सङ्कलन घटनास्थलमा पुगेर त्यहाँपछि देशभरमा न्यायको माग गरे आन्दोलन पनि भयो। त्यही बेला निर्मला पन्तकै जस्तै इन्डियामा पनि केस घटियो होइन।
हजुर,
वर्षौँ विभिन्न छानबिन समिति बने, वास्तविक दोषीहरू पहिचान गर्न कानुनी कारवाहीमा टुङ्गो लागेन।
लागेन।
यो किन भन्छ? खास गरी प्रहरी, नेपालको प्रहरी अब्बल नभएको कारण हो कि नेपाल प्रहरीले गर्नै नसक्ने हो यो खास म्याम?
हेर्नुहोस्, नेपाल प्रहरी नम्बर 1 हो हाम्रो नेपालको प्रहरी प्रशासन। यहाँ त आफ्नो दलकोबाट त्यहाँ दबाब गएर, किनभने आफ्नै हातमा डाडु पन्यु भएपछि त्यो जुन काम गर्न लागेकोलाई रोकेर यो कारण भएको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। पावर, पैसा र पदकोले गर्दा निर्मलाले न्याय पाएकै थिएनन्। अब पावर, पैसा र पदमा हाम्रो यो बालेन सरकार चुक्नेवाला छैन। त्यो कारणले गर्दा अब निर्मलाले 8 वर्षपछि न्याय पाउने हामीलाई चाहिँ आश जागेको छ। पक्कै पनि निर्मलाले न्याय पाउँछिन् भन्ने विश्वस्त पनि छौँ।
अब निर्मला पन्तकै कुरा गरिरहँदा त्यो अलिकति उहाँकै कुरा गरिरहँदाखेरि केसलाई जब छानबिन समिति बन्छ बन्छ बन्छ, रविले पनि न्याय दिन्छ, समिति बन्छ,
बन्छ त छानबिन समितिमा को आउँछ भन्नु न? आफ्नै पार्टीका आउँछन्, आफ्नै कार्यकर्ता आउँछन्, आफ्नै मान्छे आउँछन्। अनि छानबिन समिति जस्तो ल्याएर छानबिन गर्दै नि भइगयो नि। त्यो पावर र पद र पैसाले जो पनि जे पनि भएको थियो नि, अब त्यो हुनेवाला छैन। त्यसैले गर्दा त हामीले दुई तिहाईको सरकार बालेनको सरकारलाई दिएका छौँ, सिङ्गल सरकार दिएका छौँ। यहाँ गठबन्धनको सरकार थियो, मेरो मान्छे बचा तेरो मान्छे बचाइदिन्छु भन्ने सरकार होइन, अब सिङ्गल सरकार छ। त्यसैले गर्दा अब निर्मलाको यो हत्याको प्रकरण चाहिँ सार्वजनिक हुन्छ र निर्मलाले न्याय पाउँछिन्।
यो सरकारलाई अब पनि फेरि यो सरकारलाई रोक्नको निम्ति चुनौती छ नि त
चुनौती छ यो सरकारलाई, धेरै चुनौती छ, धेरै नै चुनौती छ। निर्मलाको पन्तको हत्यारा पत्ता लगाउनु छ यो सरकारलाई, त्यसपछि भ्रष्टाचारीहरूलाई समाएर जेल कोत्नु छ, 76 जना मार्नेलाई जेल कोत्नै छ र हरेक नेपाली पतञ्जलि जग्गा प्रकरणको लागि सबैलाई जेल कोत्नै छ। यहाँ त एक एक 1400 फाइल सुदनजीले तयार पार्दैछन्, त्यो एक एक खोलेर यी सबै भ्रष्ट, यी ज्यानमारा, यी बलात्कारीका सन्तानहरू सबैलाई लगेर कोत्नुपर्छ।
होइन म्याम? यस्तो बोलिरहँदाखेरि तपाईँले भनिरहनु भएको छ बलात्कारीको सन्तान, बलात्कारीको जोगाउने सन्तान भनिरहनु भएको छ।
हजुर
पुरानो सरकारले खास गरी भन्नुभयो भने आलो पालोमै जिन्दगी 35 वर्ष बिताए, 35 वर्ष कहिले एकता गरेर बिताए, कहिले सडक आन्दोलन गरेर बिताए, कसैले ढाकछोप गरेर बिताए।
हजुर, बिताए, कहिले गरे बिताए, हजुर हजुर,
यहाँनिर त तपाईँले लिची बगानदेखि लिएर खाली जग्गासम्म खाएर त्यसलाई 33 किलो सुनलाई चाँदी पित्तल बनाउनेसम्म भ्याए यिनीहरूले।
खाएर बिताए, भ्याए, हजुर
अब यो सरकारले 35वटा फाइल जुन रवि लामिछानेले खोलेका फाइलहरू थिए, त्यो फाइल त्यत्तिकै अड्किएको बसेको अवस्था छ।
हजुर,
सरकारको आँखा त्यहाँ पुग्नु नसकेको हो कि अहिलेको सरकारले पनि त्यो भन्ने कुरा आइरहेको छ।
नसक।
यो के हो खास गरी यो सरकारले अझै पनि जनतालाई ओझेल पार्ने काम गर्न खोजेको हो?
हेर्नुहोस् न, एकदम नै गलत हो। सरकारको आँखा पुगिसकेको छ। यसमा चाहिँ प्रमाण बिना जसरी सुदन गुरुङले हुटुटीमा केपी शर्मा ओली र रमेश लेखकलाई समाएर 13 दिनमा रिहा गर्नु पर्यो, त्यो स्थिति नआओस् भनेर अब अहिले उहाँहरू प्रमाण जुटाउन अगाडि बढ्नु भएको छ। प्रमाण जुट्न नपाई एक एक जेल जानेछन्। ढुक्क बन्नुहोस्। अब पहिलाको जस्तो सरकार गठबन्धनको सरकार पनि होइन, आन्दोलनबाट आएको सरकार पनि होइन, 3 करोड जनताले माया गरेर भोट हालेर आएको सरकार हो। त्यसैले गर्दा अब ढुक्क हुनुहोस्, न्याय अवश्य मिल्नेछ र भ्रष्टाचारीहरू जेल जानेछन्।
अब को को जान्छन् ल भन्नुहोस्, तपाईँले भन्नुहोस् कि अबको जेल जाने, पहिला खगेन्द्र सुनारले भन्थे कि त नखु हो कि त दिल्ली बजार हो भन्नुभएको थियो। अब कुन कुन नेताहरू जेल जाँदैछन्, को को तानिनेछन्? यो के सुदन, यो सरकारले, बालेन शाहको सरकार, रवि लामिछानेको नेतृत्वको सरकारले अब के यो 35 वर्षसम्म देशलाई दोहन गरेका व्यक्तिहरू के जेल जाने बाटो खुलेको हो अब?
हेर्नुहोस्, अब त अवश्य खुलेको छ, हामीले चाहेकै त्यही हो, नेपाली जनताले चाहेकै त्यही भएर त दुई तिहाईको सरकार अहिले बालेन सरकार दिएको छ। किनभने बालेन सरकारले पक्कै पनि गद्दार गर्दैन 36 वर्ष शासन जस्तो भनेर हामीले बालेनलाई विश्वास गरेर यो सरकार दिएको छ। अब 15, मैले भनिनँ 1400 फाइल रेडी भइरहेछ। यसमा शीर्ष नेतादेखि लिएर कर्मचारीदेखि लिएर न्यायाधीशदेखि लिएर हरेक मान्छेहरूमा प्रमाण जुटेको आधारमा जेल जान्छन्, हेर्दै जानुहोस्।
अब यो निर्मला पन्तको केसलाई हेर्दाखेरि 6 वर्षसम्म यस्तो डेन्जर बनियो, महँगो अनुसन्धान बनियो, 6 वर्षसम्म बनियो त्यो अनुसन्धान।
एकदम नै,
त्यो अनुसन्धान गर्ने व्यक्तिले किन टुङ्गो लाउन सकेनन्?
किनभने पैसा थियो, पावर थियो र आफ्नो सरकार थियो। आफ्नो सरकार हुँदा गुमनाम गराइएको थियो। अब त्यो सरकार छैन, अहिले बालेनको सरकार छ, दुई तिहाईको सरकार छ। त्यसैले गर्दा आश पलाएको छ। हामी नेपाली जनता सधैँ बलात्कृत भएर महिलाहरू मर्नै पर्ने, काटिनै पर्ने, त्यसैले गर्दा यो सरकारले न्याय दिन्छ भन्ने झिनो आश पलाएको छ। हाम्रो आशलाई निराशामा नबनाऊ सरकार। 36 वर्ष सरकार, तिमीभन्दा 36 वर्ष सरकार नै ठिक थियो भन्ने हामीले भन्न नपरोस्। हामीलाई 5 वर्षसम्म बालेनको सरकार भनेर हामी दुई तिहाईको सरकार दिएका छौँ, यसलाई हामीलाई निराश नबनाइदेऊ।
यो निर्मला पन्तको प्रकरणमा के प्रहरीले घुँडा टेकेको अवस्था हो? प्रहरीले नसकेको हो यो?
प्रहरीले नसकेको होइन, प्रहरीलाई गर्नै नदिएको 36 वर्षसम्म आफ्नै पावर र पदले गर्दा
प्रहरीले घुँडा टेक्न त कसले बाध्य बनायो फेरि त?
बाध्य बनाउँछ कसले? नेताहरूले, अरू कसले बनाउँछ? हामी नेपाली जनताले बाध्य बनाएको त पक्कै होइन, हामीलाई त न्याय चाहिएको थियो। पक्कै पनि पार्टीका कार्यकर्तादेखि लिएर नेतागणहरूले नै बाध्य बनाउनु भएका हो।
अनि किन यस्तो हस्तक्षेप हुन्छ? एउटा चेली, नेपालको चेली मर्दाखेरि संसार नै रुवाउने तरिकाको हत्या, बलात्कार पछिको हत्या भएको अवस्था छ, उखुबारीमा गएको छ, लगिएको अवस्था भनेको छ।
हस्तक्षेप त किन हुँदैन आफ्नो? हजुर हजुर,
त्यहाँनिर सबै कुराहरू प्रक्रिया मिलाई मिलाई त्यहाँनिर बनाइएको छ, हस्तक्षेप गरिएको अवस्था छ।
अब मलाई जहाँसम्म लाग्छ यहाँ प्रतिष्ठित भनेकाहरूकै छोराछोहरू परेर यो जोगाउन कोसिस गरेको। अब कुन चराको नाम हो प्रतिष्ठित भने? प्रतिष्ठित भने नेपाली जनता हो भनेर देखाइदिनुपर्छ सुदनजी। अब तपाईँले एक एकको फाइल खोलिदिनुहोस्, हाम्रो आग्रह नै यही छ।
पछिल्लो समयमा यो सरकारको लगभग आज 100 दिन पुगेको अवस्था छ।
हजुर
100 दिनमा सरकारले जुन डाटा बायोडाटा निकालेको छ त्यसमा धेरै उपलब्धिको कामहरू देखिएको छ, जुन त्यो पढ्न पनि सकिन्छ, वेबसाइटमा देख्न पनि सकिन्छ।
छ, सकिन्छ। हजुर
तर विपक्षीहरूले यो सरकारको काम कारबाहीलाई 0 नम्बर दिएको छ। यो सरकार विदेशीको आडमा चलिएको छ, यो सरकारले केही पनि गर्न सकेको छैन, यो सरकार फेल भइसकेको छ। अब यो देशलाई बचाउनु छ भने, यो हस्तक्षेपबाट बचाउनु छ भने रासपा सरकार ढालेर हामी वाम एकता गर्नुपर्छ, चाहे भने अहिले नै गर्नुपर्छ भनेर प्रचण्ड ओर्लिएका छन्, हुमिएका छन्।
हजुर हजुर,
जसले रोस्टमबाटै भनेका थिए प्रचण्डले, ओलीको पछि लाग्दाखेरि मलाई छुरा पछाडिबाट हाने भनेका थिए।
पछाडि हजुर
जसले प्रचण्डको 50 लाखको टाउको इनाम पनि दिएको थिए, अहिले त्यही सरकारसँग अहिले वाम एकता गरेर चौथो आन्दोलन जनआन्दोलन गर्नुपर्छ भनिरहेका छन्।
दिएका थिए। हजुर,
के को लागि आन्दोलन?
डरको लागि आफू जेल जानुपर्छ भनेर अब सरकारले फाइल खोल्दैछ। आफूले गरेको गल्ती उहाँहरूलाई प्रष्ट रूपमा थाहा छ, त्यही कारणले गर्दा उहाँहरू डराएर अब मुठी मुठी सङ्गठनले बोलाइछ। उहाँहरूको लाल सलाम होइन, मुठी सलाम। अब यो मुठीलाई 3 करोड जनताले नि पहुँच हाल्ने छन् यसरी। त्यो कारणले गर्दा उहाँहरू मिल्नुहोस्, जुल्नुहोस्, वाम एकता ल्याउनुहोस्, जे एकता ल्याए नि केही हुनेवाला छैन। अब 3 करोड जनताको सरकार छ, तपाईँहरू मिले नि केही औचित्य छैन। र उहाँहरूले शून्य त दिइहाल्नुहुन्छ नि, आफूले टन्न लुटिरहनु पाउनु भएको थियो, लुट्न नपाएपछि त शून्य दिनु परेन। बालेनले गरेको काम, बालेनले लाइसेन्स हेर्नुहोस्, 2 वर्षसम्म अड्केको लाइसेन्स पुरा छापेर सिद्ध्याइदियो। पासपोर्ट हेर्नुहोस्, घर घरमा पासपोर्ट आउने भएछ, नागरिकता घर घरमा। अब हुँदा हुँदै सुकुम्बासीले बर्दियामा 15 जना सुकुम्बासीले हिजो 29 जना सुकुम्बासीले हिजो लाल पूर्जा पाए।
29 जनाको
हेर्नुहोस्, उपलब्धिको काम त गर्दैछ बालेन सरकारले। अनि तपाईँहरू भ्रष्टाचारले समान समान आउँछ पालो। भर्खर 3 महिना भयो, भर्खर 100 दिन भयो, 36 वर्ष चाहिँ तपाईँहरू निधार बस्दिनुहुन्छ। अनि अहिले आएर हरेकको अहिले काम चाहियो तपाईँहरूलाई, काम सुरु हुँदैछ, 3 महिना भयो। अब नि 5 वर्षमा नि देश हामी स्विजरल्यान्ड र सिङ्गापुर भन्थे यी भ्रष्ट दलालहरूले, स्विजरल्यान्ड र सिङ्गापुर होइन हाम्रो नेपाल बनाएर छोड्ने छन् बालेनले। मलाई त हिजो म न्यु रोड गएको थिएँ, न्यु रोड जाँदा मलाई कस्तो अनुभूति भयो भने मलाई जर्मन गएको जस्तो अनुभूति भयो। म जर्मन दुईचोटि गएर आएको थिएँ, त्यहाँको त्यो जुन लाइट हालेको, त्यो ठुलो चौडा परेको त्यो फुटपाथ, त्यहाँको त्यो वातावरण, वाउ लभ you Balen, त्यसै लभ you Balen भने हेर्नुहोस्, गर्नु चाह्यो भने हुँदो रहेछ नि। त्यही गर्दा, त्यही फुटपाथ बनाउँदा त्यहाँका वडा अध्यक्षहरूले रुख काटेर दुनियाँ गर्नुसम्म गरेनन्, तर काम गर्यो भने त कति राम्रो हुँदो रहेछ। हाम्रो देश सिङ्गापुर र स्विजरल्यान्डभन्दा कम छ र, तर हामी गर्दैन त। भएभरको सम्पत्ति सबै भ्रष्ट दलालहरूले लुटेर खाने अनि नेपाललाई कङ्गाल बनाउने, अनि विदेशीको इसारामा बालेन चले। लाज छैन अलिकति? विदेशीको इसारा त तिमीहरू चलाएको थियौ, नेपालको खोला नाला जग्गा जमिन बेचेर। बालेनले त त्यसलाई समेट्न कोसिस गरिरहेछन्। तिमीहरूले विदेशको इसारा भनेर जुन कलङ्क लगाएको छौ नि, तिमीहरू हो विदेशी दलालहरू त, बालेन होइन। बालेन त 3 करोडको मुटु हो, मुटु हाम्रो।
तर बालेन सरकारले न विदेशीसँग भेट्न गएका छन्, न अमेरिकी राष्ट्रपतिहरूसँग भेटेका छन्, न अमेरिका पुगेका छन्, न चाइना पुगेका छन्, न भारत पुगेका छन्, न बिचौलिएसँग लागेका छन्, कसैसँग बालेन भेटिएका छैनन्।
हजुर,
ताकि आफ्नै मन्त्रीहरूलाई पनि उनले समय मिलाएर मात्र भेट्छन्।
भेट्छन्।
तर उनीलाई किन भनिएको छ बिचौलियासँग बालेनको लसपस छ, सुदन गुरुङको लसपस छ भनेर किन आरोप चाहिँ लगाउँछन्?
आरोप होइन, त्यही आरोप लाएर खान पल्केकाहरू, त्यति आरोप लाएर बालेनको माइन्ड डाइभर्ट गरेर म चोखिन्छु कि भन्ने चोखिन खोजेका हुन्। बालेनले छोड्छ कि भन्ने उहाँहरूलाई डर हो। बालेनले छोड्नेवाला छैन, एक एक जाने जेलै हो। अब अहिले राम्रो कर्म गरे अब हरेराम हरेराम गर्ने बेलामा अब जेलको सजाय हुने भयो। त्यही भएर कामेर आजै गठबन्धन गरौँ, भोलि गठबन्धन गरौँ, भरे गरौँ। हेर्नुहोस् त मान्छेलाई कति आशा के अरे एमाले र के अरे केपी शर्मा ओली र माधव नेपाल बोलचाल गऱ्यो भने कुल्ला गर्नुपर्छ भन्नुहुन्थ्यो।
बामे गता हेर्नुहोस् त कम्युनिस्टहरूले
अब अहिले एकै ठाउँमा झलनाथजी उता फर्केर हिँड्नुहुन्थ्यो, केपी शर्माजी उता फर्केर हिँड्नुहुन्थ्यो। अहिले गठबन्धन प्रचण्डजी र ओली पछाडिबाट मलाई छुरा हान्छ केपीले भन्ने मान्छे आज बामे कता आजै गरौँ भोलि, कति डर त उहाँहरूलाई।
ढ्याङ्ग्रो ठोक्या मुटुमा।
ढ्याङ्ग्रो ठोक्यो। त्योभन्दा पनि मलाई समात्यो भने, कसैलाई समात्यो भने अर्को पार्टीसँग समन्वय गरेपछि, गठबन्धन गरेपछि आन्दोलन गर्छ र म छुट्छु भन्ने उहाँहरूले दिवा सपना उ गरेर बुनेर आजै गठबन्धन गरौँ भोलि गठबन्धन। तपाईँहरूको गठबन्धन लगनगाँठो पोते जे लाउनुहोस् केही हुनेवाला छैन। बालेन सरकारले छोड्नेवाला छैन। गलत गरेको प्रमाण पाएपछि बालेन जेलले एक एकलाई जेल हाल्छन्।
तर पछिल्लो समयमा यो सरकारको नीति रणनीति हेर्दाखेरि बालेनलाई पनि त अब रविले भनेका छन्, अब गोलाने जिम्मा मैले तपाईँलाई दिइसकेको छु, यदि त्यो बल फुत्केर मेरो खुट्टामा आयो भने नि तपाईँलाई नै पास गर्नेछु भनेर 5 वर्षको लागि आँखा चिम्म गरेर रविले बालेनलाई प्रधानमन्त्री घोषित गरेर मेन एजेन्डा बोकेर उनीहरू चुनावमा हुमिएका थिए।
हजुर हजुर,
अब बालेनलाई कसैले न रोक्न सक्छन् न कसैले छेक्न सक्छ, कसैले छेक्न पनि सक्दैन, रोक्न पनि सक्दैनन् बालेनलाई।
छेक्न सक्छ। हजुर, रोक्न सक्दैन।
तर बालेनलाई अहिले काम गर्न दिइरहेको अवस्था छैन नि त। फेरि हेर्नु त, स्थानीयमा रोकिरहेको अवस्था छ, अख्तियारमा रोकिरहेको अवस्था छ।
हजुर,
अख्तियारलाई त बालेनले के भने 5 घन्टासम्म थुन्यो भनेर, तपाईँले न्युज हेर्नु होला, 9 घन्टासम्म थुन्यो भनेर बालेनले चितो नगरेर भन्नुभयो अख्तियारलाई हामी 5 घन्टा मात्र होइन 5 वर्षसम्म पनि थुन्न सक्छौँ भनेर बालेनले त्यो बोले।
हेरे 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 अहिले 5 वर्ष सक्छौँ। हजुर हजुर,
भनेपछि अख्तियार पनि बालेनको इसारामा छैन, आफ्ना वर आसेपासेलाई नै बचाउनलाई यो अख्तियार अगाडि सारिएको अवस्था हो।
हेर्नुहोस् कस्तो हुन्छ भने बालेन सरकार भएको भर्खर 3 महिना भयो, 36 वर्षसम्म त त्यही एमाले काङ्ग्रेस माओवादीकै सरकारमा बसेपछि उहाँहरूकै मातहतका मान्छे पक्कै पनि हरेक ठाउँमा छन्। न्यायालयमा पनि त्यही मान्छे छन्, अख्तियारमा पनि त्यही मान्छे छन्, ठुलो ठुलो ओहदामा पनि उनीहरूकै मान्छे छन्। त्यसैले गर्दा सबै ठाउँमा सफा गर्ने अवश्य आइरहेछ। अब बालेनले जुन एउटा नीति ल्याउँदैछ नि, त्यो नीतिबाट कसैको पनि उत्साहमा, कसैको पनि पावरमा र कसैको पैसामा कसैले निर्णय गर्यो भने त्यसलाई जेल हाल्ने जुन नीति कार्यान्वयन हुँदैछ, त्यो नीतिले गर्दा बल्ल अब न्यायालय पनि सफा हुन्छ, अख्तियार पनि सफा हुन्छ, जुन पावर र पैसामा बिक्नेहरू पनि अब छोड्नेवाला छैन।
अब भागम भाग हुने स्थिति आएको हो।
अब भागम भाग हेर्नुहोस्, कतिजनाले त राजीनामा दिएर नै हिँडिसके, कतिजना विदेशी यात्रा भइसके, अब यहाँ पासपोर्ट रोक्का नगर्ने जति त सबै भाग्न थालिसके। म त बालेन सरकारले के भन्छु, जो जो भ्रष्टाचारमा मुसेका छन् तिनीहरूको पासपोर्ट रोक्का गर, किनभने यिनीहरू भाग्छन्। सबै छोराछोरी विदेशमा सेटल गराइसकेका छन्, नेपालबाट ठगेको पैसा सबै विदेशमा लगेर उ गरिसकेका छन्, यिनीहरूले राखिसकेका छन्। त्यो कारणले गर्दा नि बालेनजी तपाईँले उठाउन खोजेका मुद्दाका मान्छेहरूलाई सबैलाई पासपोर्ट रोक्का गरिदिनुहोस्।
त्यो आँट होला बालेन सरकारले गर्न सक्ला,
बालेनसँग आँट भएरै हामीले दुई तिहाईको सरकार दियो। हामी 8 नभएको सरकारलाई भए त्यसरी दुई तिहाईको सरकार दिँदैन थियौँ। बालेनसँग आँट पनि छ, जोस पनि छ, जाँगर पनि छ र हुटुटी पनि छ नेपाल बनाउने।
तर जनता छैनन् रे, जनता साथमा छैनन्।
नेपाली जनता
जुन हातले भोट दिएका थिए त्यो त त्यो औँलाले भोट दिएका थिए, त्यो औँला त गएर सिलौटामा जनतालाई थिच्न सालिसके भनिसके त फेरि।
भने कसले भन्यो भने त्यही नेता 36 वर्ष नेताका झोले जान्थे, त्यही मासु भात खाएर नाचेर स्वाहिन छोरछोरी पाल्नेले भने। हामी 3 करोड जनताले जहिले पनि बालेनलाई I love you, राम्रो काम गर बालेन भनेर उत्साह र उमङ्ग दिइरहेछौँ, उहाँलाई हिम्मत दिइरहेछौँ।
भनेपछि तपाईँले पनि त बिनु म्याम, तपाईँले पनि त भोट दिनुभयो, तपाईँले पनि सिलौटामा गएर थिचे हो हात।
म बालेनको लागि मैले भनिनँ मेरो देश बन्छ भने म बालेनको लागि मर्न पनि तयार भएको मान्छे हो। त्यसैले गर्दा नि सिलोटोमा उ गर्ने त नि यो त एउटा नि तपाईँको एमाले पनि घन्टीलाई भोट हालेको छ, काङ्ग्रेसले नि घन्टीलाई भोट हालेको छ, माओवादीले नि घन्टीलाई भोट हालेको छ, त्यसै दुई तिहाईको सरकार आएको छैन। अनि अब उनीहरूलाई जब आफ्नो पार्टीबाट पेलान भयो त्यसपछि उहाँहरू त्यो बक्न थाल्नु भयो। भोट चाहिँ सबैले हालेका छन् है बालेन सरकारलाई,
भनेपछि बालेन सरकारलाई काङ्ग्रेस, एमाले, माओवादी सबैले भोट हाले, दुई तिहाई मत ल्याएर पनि जिताइदिए, चित्त होइन उहाँबाट झापाबाट पनि जिताए।
भोट हाले ल्याए बालेन सरकार, हजुर जिताए। तर पार्टीले कारवाही गर्ने भएपछि उहाँहरू अहिले आत्तिनु भयो, डराउनु भयो। त्यही कारणले गर्दा थुथु गर्न थाल्नु भयो। थुथु नगर्नुहोस्, यथार्थलाई साथ दिनुहोस्, देश उन्नति प्रगति गर्यो भने तपाईँको सन्ततिले नि सुख पाउँछन्।
भनेपछि यो सरकारलाई कसैले रोक्ने हिम्मत छैन,
छैन, रोक्नै सक्दैन। यो नि भेल आएको साउन महिनामा मात्र आउने भेल होइन नि त, यो निरन्तर रूपमा बगिरहने खोला हो। त्यसैले गर्दा यो निरन्तर बगिरहन्छ, 5 वर्षसम्म बग्छ, ढुक्क छ,
त्यो ढुक्क हो। यो अब फैलाउने छैन, अब फैलाइरहेको छैन, यो के हो खास चाहिँ त?
फैलाइ छैन। यो भनि नि मैले भेल आउँछ भन्छ नि, भदौ साउन भदौमा जुन बर्खामा पानी आएर भेल आएको भन्ठान्नु भयो होला, किनभने उहाँहरूले त गठबन्धन गरेर भेल लिएर आउने चलन थियो, त्यही भन्ठाने होला बालेन सरकार। बालेन सरकार 5 वर्षलाई ढुक्क स्मुथ तरिकाले चलिरहन्छ, देश राम्रो बन्दै जान्छ। यिनीहरूले विरोध गरेनन् भने त काम गर्नुको मजा नै आउँदैन। जब विरोध गर्छन् नि काम गर्नुको मजाले झन् दोब्बर भएर झन् झन् हुन्छ नि मान्छेलाई नि।
झकझक्याउँछ होइन, झकझक्याउँछ होइन त।
जहाँ विरोध हुन्छ त्यहाँ उन्नति प्रगति हुन्छ, जहाँ विनाश हुन्छ त्यहाँ उन्नति हुन्छ, जहाँ आगो लाग्छ त्यहाँ झन् फलेर आउँछ, फुलेर आउँछ।
भनेपछि बालेन सरकारलाई यिनीहरूले झकझकाउनु भनेको बालेन सरकारको प्रगतिको तर्फ यिनीहरूले आफैले लम्काइदिइरह्यो।
आफैले लम्काइरहेछन्। उहाँहरूले विरोध गर्नु भने नै बालेनलाई झकझक्याएको, बालेन कतै अलिकति स्लो भयो भने पनि यिनीहरूले झकझक्याएर माइतीघर मण्डललाई रोइलो गर्छन्, बालेन झन् काम गर्नको हुटहुटी गर्छन्।
हस्,
त्यसैले गर्दा ठिक छ, उहाँहरूले यस्तै गरी झकझक्याइरहनुहोस्, बालेनजी अगाडि बढ्दै गर्छन्। कछुवा आफ्नै तालमा हिँड्छ, खरायो दौडेर केही हुनेवाला छैन।